दर्शकवृन्द, एउटा श्रीमतीले आफ्नो श्रीमानको मायाले आफ्नो श्रीमानको इज्जत राख्न, आफ्नो घर परिवारको इज्जत राख्नका लागि, आफ्नो बाउमाइतीको इज्जत राख्नका लागि, आफ्नो घर परिवारको इज्जत राख्नका लागि, सासू ससुराको इज्जत राख्नका लागि, सबैको गाउँ समाज सबैको आफ्नो संस्कार संस्कृति परम्परा धर्म कानुन नियम सबै कुरालाई पालना गरेर बस्दा बस्दै पनि श्रीमान बाहिर चल्ने खेल्ने, बाहिर मतलब अन्य केटीहरूसँग
उताबाट भाग्दैछ, उताबाट भाग्छ नि, उताबाट।
चाहिँ मोजमस्ती गरेर हिँड्ने, परस्त्रीसँग लाग्ने अथवा एक खालको बाहिर बाहिरै बिहे गरेर हिँड्ने श्रीमान सुन्नालाल चौधरी अन्तत रङ्गे हात फेला परेका छन्। त्योभन्दा अगाडि पनि दुई पटकसम्म चाहिँ पटक पटक प्रहरीले समाएर रङ्गे समाउँदा पनि श्रीमतीले माफ गरिन्। अन्तत यो तेस्रो पटकमा हामी मिडियाकर्मीसँग जाँदा समेत उहाँलाई हामीले रङ्गे एउटै कोठामा सुत बस गर्ने, खाने पिउने, आफ्नै श्रीमती बनाएर, कान्छी श्रीमती बनाएर राखेको कुरा हामीले सबै कुरा थाहा पाएर भिडियो समेत गरेर ल्याउँदा इलाका प्रहरी कार्यालय इटोरी सुनसरीमा अहिले उहाँले बहुविवाह केस गर्दा समेत के भयो, केस भयो या भएन, उहाँ एकदम पीडित एउटा महिला, उहाँको गुनासो हामी फेरि दोबारा राख्न गइरहेका छौँ। सबिनाजी, यहाँलाई स्वागत छ। के छ हालखबर?
खबर ठिकै छ।
श्रीमानको खोजीमा निकै भौतारिनु भयो होइन?
धेरै भौतारे,
भौतारिनु भयो। श्रीमानले तपाईँलाई ढाँटिरहेको थियो, छलिरहेको थियो।
धेरै छल्नुभयो।
तपाईँले कतिपटकसम्म चाहिँ रङ्गे हात समाएको तपाईँको श्रीमानलाई अर्को केटीसँग?
यो पल्ट भन्दा अगाडि दुईपल्ट अनि यो जुन अहिले समातेको तिनपल्ट भयो।
तिनपल्टसम्म समातेर दुईपल्ट तपाईँले माफी गरिदिनु भयो र पनि सुध्रिएन।
माफी गर्नु सुध्रिएन।
पहिला जो तपाईँले प्रहरीसँगै गएर पक्रेको केटीसँगै अहिले यो तेस्रो पटक हामीले पक्रियौँ नि, रङ्गे हात फेला पार्यौँ, के उहाँ त्यही केटीसँग पहिला पनि लागेको बसेको?
हो, त्यही केटी हो।
पहिला चाहिँ के भनेर तपाईँले उहाँलाई माफ गर्नुभयो, छुट्नु मिल्नुभयो, मिलापत्र गर्नुभयो?
पहिले उहाँले नै भन्नुभयो अबदेखि आइन्दादेखि म योसँग यो केटीसँग सम्पर्क हुँदिनँ, योसँग बोलीचाली पनि हुँदैन र भेट्दिनँ पनि, त्यस्तो भनेर मिलापत्र गरेको कागज।
कागज गर्यो, त्यसपछि के त्यस्तो भयो त? कति दिनसम्म चाहिँ तपाईँसँग बस्यो त?
सुरुको पल्ट चाहिँ 1-2 महिना बस्नुभयो, अनि त्यहाँदेखि फेरि त्यही केटीसँग समातेको दोस्रो पटक।
फेरि दोस्रो पटक
अनि फेरि समातेपछि फेरि मिलापत्र गरेर फेरि म योसँग अब आइन्दादेखि लाग्दिनँ भनेर
कसम खाएको, कागज गरेको,
कसमै खाएर कागजै गरेर अनि हाम्रो गाउँको वडा अध्यक्ष दाइ पनि जानुभएको थियो, उहाँलाई पनि भन्नुभयो अबदेखि आइन्दादेखि यस्तो गर्दिनँ। घरमा पनि आउनुभएको थियो दाइ, अनि उहाँसँग पनि भन्नुभयो अबदेखि आइन्दादेखि हुँदैन, मलाई चाहिँ जान दिनु 15 दिनको लागि म आउँछु भनेर। तर उहाँले सबलाई ढाँट्नुभयो, छल्नुभयो।
फेरि त्यही केटीसँग भेले बसेर मतलब छुट्टै कोठा लिएर अनैतिक रूपमा अवैधानिक रूपमा श्रीमती कान्छी श्रीमती बनाएर राखेको होइन त?
फेरि हजुर राखेको वास्ता छैन मलाई, के वास्ता छ, सम्पर्क बिना।
तपाईँलाई त्यसपछि वास्ता छैन, तपाईँसँग सम्पर्कविहीन, तब
झन् मलाई उल्टै भन्छ, अब त को होस् म चिन्दिनँ भनेर भन्नुहुन्छ, त्यस्तो भन्छ।
त्यसो भन्छ। पहिला कागज गरिन्जेल र थानाबाट नछुटिन्जेल चाहिँ म मिल्छु, म अब आफ्नै श्रीमतीलाई स्वीकार्छु, आफ्नै चाहिँ श्रीमतीसँग रहन्छु भनेर चाहिँ भन्ने, अनि पछि मिलापत्र गरेर गरेपछि त्यसपछि कहाँ गयो थाहा छैन।
हजुर
अब अहिले जस्तो नि तपाईँ हामीले सबैले त्यहाँको गाउँ समाजले सबैले चाहिँ अब कोठाभित्र मासु रक्सी पकाइँदा चाहिँ नि खाइरहेको होइन, मस्ती गरिरहेको अवस्थामा होइन, मस्त खाइरहेको अवस्था झ्यालबाट हामीले हेऱ्यौँ।
हजुर हो, मस्ती गरिराखेको। अवस्थामा छ। हजुर।
अनि त्यहाँनिर हामीले जाँदाखेरि के छ, ढुङ्गो टिपेर अनि हान्ला जत्तिकै, ढुङ्गो टिपेर मार्ला जत्तिकै पनि गऱ्यो। पहिला पनि त्यस्तै गर्थ्यो।
पहिले त त्यस्तो गर्नुहुन्थेन, खालि झुट मात्रै बोल्नुहुन्थ्यो। योपल्ट चाहिँ धेरै अति गरौँ, धेरै ढुङ्गै बोकेर हान्न खोज्यो।
योपल्ट त ढुङ्गो बोकेर होइन हान्नै खोज्यो, भएन तपाईँलाई मात्रै होइन मिडियाकर्मीहरूलाई पनि हान्नै खोज्यो, हामीलाई समेत हान्न खोज्यो।
हजुर हजुर हजुर।
भनेपछि अब थाना प्रहरीमा हामीले लग्यौँ, प्रहरीहरूले चाहिँ रङ्गे प्रहरीहरू श्वेत समेत पक्रेर चाहिँ एउटा कानुनीगत हिसाबले लग्यौँ। लगिसकेपछि अहिले तपाईँले के छ बहुविवाह केस गर्नुभयो?
मैले बहुविवाह केस गरेको सुरुमा त मान्नुहुन्थेन, अब कस्तो प्रमाण चाहियो अरे, अब के प्रमाण दिनु, पटक पटक चाहिँ केटीसँग अब रङ्गे हात समातेको के प्रमाण चाहियो।
अनि परमा रङ्गे हात दिएको छ, गाउँले देखेको, समाजले देखेको छ, त्यत्रो भिडियो कोठाभित्र सँगै एउटा र केटाकेटी बसेको, एउटै ओछ्यान, एउटै बेडरुम, एउटै किचन बनाएर श्रीमान श्रीमती भएर बसेको छ।
हजुर, भिडियो पनि छ।
के प्रहरीलाई बाजागाजा बजाएको, सिन्दुर गाजल गरेको प्रमाण दिनुपर्ने अरे कि सँगै सुतेर के अरे अब नराम्रो काम गर्दै गरेको भिडियो त अब बनाउनु मिल्दैन होला।
हजुर, त्यस्तो मिल्दैन त्यस्तो। अब उहाँहरूलाई चाहिँ
अब उहाँहरूले भनेअनुसार त प्रहरीले हुन त प्रमाण त माग्नु सुभाव, तर आवश्यक प्रमाण त दिएको हो नि त होइन र? तपाईँले
हजुर दिएको, त्यत्रो पटक पटक समातेर त्यत्रो
के लाग्छ तपाईँले अलिकति प्रहरीले ती तीन पटकसम्म प्रहरीको केसमा परेको होइन, हेटौँडीको कान्छी चोकमा प्रहरीले मिलाएको मिल भन्ने चाहिँ त्यो केटा र केटी अनैतिक रूपमा सम्बन्धमा बसेको भन्ने प्रहरीलाई थाहा छ नि त राम्रोसँग,
थाहा छ
प्रहरीले मिलाएको, फेरि त्यही केटी र केटा भेट्दाखेरि पनि प्रमाण पुगेन भन्छ त, भन्न मिल्छ?
मिलाएको परेर
के भनौँ?
मिल्दैन नि त्यस्तो, कहाँ मिल्छ, त्यो उहाँहरूलाई लिनै पर्छ। अहिले
तपाईँले भन्नु भएन, तपाईँहरूले त अनि पटक पटक प्रहरीले स्वयं गएर पक्रेको त भन्नु भएन।
अब त्यसपल्ट मिलापत्र भइसकेको छ, अब कि बा साथीभाइ यस्तो मिल्न पाउँछ भनेर त्यस्तो भन्दा हुनुहुन्थ्यो।
ए मध्यरातको 12 बजे एउटा साथी केटा र केटी एउटै कोठामा एउटै बेडमा सुत्न बस्न मिल्न पाइने रहेछ? यो नेपालको कानुनमा उल्लेख छ कि नेपालको संस्कृति धर्म संस्कृतिले दिन्छ कि समाजले दिन्छ कि यो कुरा भन्नु भएन?
त्यस्तो त दिँदैन नि भनेको नि।
के के भन्नु होला भन्नुहोस्। प्रहरीले ठ्याक्कै प्रहरीले के के भन्नु, तपाईँले के के भन्नु र लास्टमा अन्तमा चाहिँ कुरा मिलेको छ।
अब प्रहरीले चाहिँ भन्नुभयो अब उहाँको घरपेटीले ल्याउनु, के भनेर बसेको छ, श्रीमान श्रीमती भनेर बस्नुभएको छ, गाउँ छिमेकीलाई ल्याउनु, कसलाई थाहा छ भनेर। अब थाहा छ कि छैन, पहिले त यता बस्नुहुन्थ्यो नि त, भर्खर सर्नु भएको छ उतातिर। अब मलाई भन्नुहुन्छ ल्याउनु भनेर। अब मैले भनेको अब कतिपल्ट उयो कति प्रमाण दिनु, अब यति पटक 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 त्यही आमासँग समातिराखेको छु, अब कति प्रमाण दिनु।
समातिराखेको छ, एउटै बेडमा सँगै सुतिराखेको छ, एउटै किचनमा एउटै भान्सा गरिरहेको छ।
हजुर हजुर,
भएन सोनालालको स्वयं साथीले खुदले भनेको छ हामीलाई फोनमा, हामीसँग त्यो रेकर्ड पनि छ र त्यो साथीलाई झिकाउनु पनि सकिन्छ।
साथीले पनि भन्नुभएको छ
भएन भने उहाँले भन्नुभएको छ, उहाँले आफ्नो साथीलाई मेरो श्रीमती यही हो, त्यो त झड्केलो बच्चा रहेछ होइन कि त्यो सोनालालकै बच्चा हो त्यो एउटा यत्रो 5-6 वर्षको बच्चा, 7 वर्षको जतिको।
सकिन्छ। हजुर भन्नु। हजुर होइन, उहाँको त्यो त्यो ऊ त्यो केटीको चाहिँ अर्कोपट्टिको।
अर्कोपट्टिको अब छोरालाई मेरो छोरा हो भनेर भनिराखेको रहेछ, उहाँले भनिराख्नु भएको छ। त अन्तमा प्रहरीले के भन्यो र अहिले केस के तपाईँको केस स्वीकार्य भयो? तपाईँको उजुरी स्वीकार्य हो?
हजुर, अस्ति हिजो त गएको थियौँ, हिजो होइन अस्ति नै गएको थियौँ। अनि भन्नुभयो कि अब उयो ल्याउनु, त्यही प्रमाण ल्याउनु, त्यहाँ छिमेकी ल्याउनु, अनि घरपेटीले ल्याउनु, कसरी यिनीहरूले श्रीमान श्रीमती भनेर बसेको छ कि छैन, छैन भने त कानुन लाग्दैन, छुट छ यिनीहरू। अब मैले भनेको पटक पटक त्यही आमासँग समातिराखेको छु, अब कति प्रमाण दिनु, त्यही हो प्रमाण,
त्यही त प्रमाण। अब के छ भने कसैले गाउँले ल होइन यिनीहरू श्रीमान श्रीमती भनिदियो भने पनि अब प्रमाण त पुगेन होइन, मान्छेले त हो पनि भन्न सक्छ होइन पनि भन्न सक्छ।
पुगेन। हजुर हजुर
तर सबैभन्दा मुख्य कुरा त एउटै कोठामा एउटै बेडमा पटक पटक एक वर्ष, एक दिन होइन दुई दिन होइन, वर्षौँदेखि हो नि त होइन, वर्षौँ दिनदेखि एउटा केटा र केटी यदि सँगै बस्छ मात्रै होइन, मेरै श्रीमती भनेर अरूसँग पनि साथीभाइसँग नै चिनजान गराउने गरेको रहेछ सोनालालले।
हजुर, वर्षदेखि हो गराएको छ।
सोनालाल त्यस्तै मूर्ख हो, ढुङ्गो ड्याङ्गै टिपेर झन्डै फक्कै हानिहाल्यो हामीलाई त, क्यामेरा अफ गर भन्दै हान त। त्यस्तै पहिला त्यस्तै मूर्ख हो कि त्यति बेला चाहिँ बौलाएको
होइन, अहिले बौलाएको छ।
हो?
हजुर, यो केटीसँग लागेर बौलाएको छ।
पहिला त्यस्तै होइन, केटीले पुरै दिमागै खाइदियो क्या।
हजुर, खाइदिएको छ कि आफू त्यस्तो बिगारेको।
किन त्यो केटी के छ, त्यो तपाईँभन्दा त्यो केटी तपाईँले बा श्रीमानलाई आफ्नो श्रीमानको इच्छा आकाङ्क्षा पुरा गरिदिनु भएन कि के हो? तपाईँले
होइन, उहाँले भनेको जति त मैले मानिराखेको छु।
सबै कुरो इच्छा आकाङ्क्षा पुरा गरिदिनु भएको छ?
हजुर, अस्ति पनि भिडियोमा मैले भनेको थिएँ आउनु भनेर, उहाँले पनि आउँछु भनेर तपाईँहरूलाई पनि ढाँट्नु भयो नि त।
कि तपाईँको आफ्नो कमी कमजोरी छ कि केही शारीरिक रूपमा कमी कमजोरी छ कि तपाईँको बा? त्यस्तो नि हुनसक्छ। परस्त्रीसँग त्यसरी गएर चाहिँ अब अनैतिक सम्बन्ध राख्नु भनेको त श्रीमतीको केही कमजोरी छ या श्रीमतीले तपाईँले बहिष्कार गर्नुभएको छ कि उसलाई बा?
छैन, छैन, मैले सबै छैन, मैले मानिराखेको छु उहाँको।
त्यस्तो गर्नुभएको छैन? तपाईँको केही कमजोरी छैन? छोराछोरी नपाउन छोराछोरी चाहिँ पाउन नसक्ने अवस्था छैन तपाईँको?
छैन, पाइराखेको छु, छोरी छँदैछ।
छोराछोरी छ त छोरी छ। शारीरिक सम्पर्क गर्न तपाईँ कमजोरी हुनुहुन्न, सबै रूपमा तपाईँ तगडा हुनुहुन्छ होइन, भर्खरको हुनुहुन्छ। फेरि यो के छ भने तपाईँको श्रीमानलाई के भएको त खास, के भएर यस्तो खालि अर्काको चाहिँ नि फेरि कन्ने केटी नै होइन रहेछ, अर्काको श्रीमती के भएर त्यस्तो चाहिँ के लाग्छ तपाईँलाई, किन त्यस्तो गर्छ तपाईँको श्रीमानले गरेको होला?
होइन, अर्काकै श्रीमती। खै के भएको कोनि, बानी बिग्रेको हो यो।
बानी बिग्रेको हो, बानी बिग्रेकै रहेछ।
हजुर
दर्शकबिन, उहाँ सबिना चौधरी वास्तवमा उहाँ धेरै बोल्न पनि साँच्चै भन्ने हो भने त्यति बोल्न उहाँलाई आउँदैन, त्यही पनि हामीले उहाँलाई सोधपुछ गरिरहेछौँ। प्रहरीले चाहिँ धेरै प्रमाण खोजेको कुराहरू, यो उहाँको केस, उहाँको उजुरी जाहेरी चाहिँ लिन नमानेको कुराहरू उहाँले भनिरहनु भएको थियो। र हामीले भिडियो बनाएर प्रहरी समक्ष तपाईँले पेस गर्नुभयो नि होइन, हामीसँग अझै भिडियोहरू छ, कतिपय फुटेजहरू हामीले सार्वजनिक गर्न नमिल्ने खालको पनि छ। प्रहरी स्वयं चाहिँ नि भेनमा गएर पक्रेर लिएको छ। एउटा केटी र एउटा केटा र केटी जो पटक पटक अनैतिक रूपमा एउटा कोठामा एउटै बेडमा एउटै भान्सा गरेर बस्छ भने त्यो श्रीमान श्रीमती नभएर के हुन्छ त? नेपाली समाजले, नेपाली कानुनले त्यसलाई के नाम दिन्छ? के नेपालको संविधान परिवार ऐनमा, पारिवारिक ऐन अन्तर्गत के कुनै केटा र केटी सँगै एउटा बेडमा, एउटै ओछ्यानमा, एउटै कोठामा, एउटै भान्सा गरेर के वर्षौँ वर्ष बस्न मिल्ने छुट छ? साथी भनेर बस्न पाइने छुट छ? मलाई जहाँसम्म लाग्छ नेपाली संविधानको पारिवारिक ऐन कानुनमा त्यो व्यवस्था छैन। त्यो पनि घरमा श्रीमती हुँदाहुँदै, सकुशल श्रीमती हुँदाहुँदै कि त श्रीमती मानसिक के अरे रूपले पागल हुनु पर्यो, शारीरिक रूपले अशक्त हुनु पर्यो कि श्रीमानसँग यौन सम्पर्क गर्न नसक्ने, छोराछोरी चाहिँ पाउन नसक्ने भन्दा पनि त्यो त छोराछोरी पाउन नसक्नेको त्योसँग सरकार छैन। श्रीमती मानसिक रूपमा चाहिँ पागल भएको अवस्थामा अथवा अपाङ्ग भएको अवस्थामा र श्रीमतीले छोडेको अवस्थामा, घर छोडेर हिँडेको अवस्थामा श्रीमानले अर्को परस्त्री बिहा गर्न पाउँछ अथवा परस्त्रीसँग घुमघाम गर्न पाउन सक्छ होला भन्ने जहाँसम्म हाम्रो अध्ययनमा कानुनमा त्यो व्यवस्था छ। तर श्रीमती घर बसेर रुँगेर बसिराख्नु भएको छ तपाईँ, के घर छोडेर हिँड्नुहुन्थ्यो तपाईँ?
हजुर, छैन, तपाईँ सोध्न पनि सक्नुहुन्छ छिमेकीहरूलाई, गाउँ समाज।
तपाईँको त के छ भने आमाले आफ्नै जन्मदिने आमाले ज्वाइँलाई छोरै भनेर स्वीकारेको रहेछ त होइन? अंश नै सबै चार कति कट्ठा दिएको अरे जमिन?
4 कट्ठा।
4 कट्ठा जमिन दिएर हेर्नु त ज्वाइँ सासू अस्ति धुवाँ कुवा रोयो। किन रोयो भने ससुराबाले किन रोएको अरे त्यति बेला आमा?
मेरो बुवाले चाहिँ भन्नुभयो अब छोरा भनेको यही हो होइन, अब हेर्नु, अब जाने बेलामा भन्नुभयो दुःख नदिनु मम्मीलाई होइन, अब आफ्नै आफ्नै आमा जस्तो पाल्नु।
छोरा भनेको छोरा भने पनि ज्वाइँ भने पनि तिमी नै हो।
हजुर,
यो सासु आमालाई राम्रोसँग हेरचाह गर्नु, राम्रोसँग पाल्नु, दुःख नदिनु भनेर त्यो कुरा मर्ने बेला जति बेला प्राण त्याग्ने बेला भने रहेछ होइन त।
हजुर, त्यति बेला।
त्यही कुरा सम्झेर उहाँको आमा अस्ति सबिनाको आमा उहाँ रुनु हो। दर्शक पनि हेर्नुहोस्, एउटा सासु ससुराले आफ्नो ज्वाइँलाई छोरा समान मानेर आफूसँग भएको प्रपर्टीसम्म चाहिँ सबै नामसारी गरेर त्यस्तो राम्रो मायाले प्रेमले राखेको ज्वाइँले यसरी बाहिर बाहिरै एउटा मात्र होइन, त्योभन्दा अगाडि पनि थियो होइन त, त्योभन्दा अगाडि पनि दुई
र सोनालालको बुवा आमाले पनि त राम्रै भने।
सासु ससुराले पनि जहाँसम्म राम्रै गरेको छ, उहाँहरूलाई नराम्रो गरेको छैन बुवाहरूलाई। तर मेन कुरो सोनालालको चाहिँ यहाँ बदमासी देखियो र यावत कुराहरू छ दर्शकबिन। अब उहाँले बहुविवाह केस जारी दिइसक्नु भएको छ। अहिले प्रहरीहरूले अलिकति प्रमाणका कुराहरू अलिकति आलटाल गरेको कुराहरू उहाँले गुनासो राखिरहनु भएको छ र पुलिस प्रशासनले पनि यस्तो पीडित महिलाको कुरालाई राम्रोसँग नजिकबाट हेर्नुपर्छ, किनकि प्रहरी स्वयंले चाहिँ रङ्गे फेला पारेको हुनाले, कोठामा समातेको हुनाले त्यो कुरा प्रमाणित हुन जान्छ। किनकि एक पटक होइन, पटक पटक, यो तेस्रो पटक, यो 3 पटकसम्म, यो पनि एक वर्षको कुरा होइन, 2-3 वर्षदेखिको निरन्तर चलिआएको यो चाहिँ अनैतिक सम्बन्ध हो, होइन त?
हो।
ल अन्तमा के भन्न चाहनुहुन्छ? अब सोनालालबाट तपाईँलाई फेरि अब माया, तपाईँलाई राम्रो हेरचाह हुने अवस्था छ?
छैन,
अब माया गर्दैन तपाईँलाई, स्वीकार्दैन?
मलाई त स्वीकार्दैन। अस्ति नै भन्नुभयो तँसँग म एक बस्दिनँ दुई बस्दिनँ, बरु जेलमा बस्छु, त्यस्तो भन्नु।
त्यस्तो है। त्यस्तो भनेपछि मन कस्तो नराम्रो लाग्ला है?
मन त दुःख नि, धेरै दुःख, नराम्रो लाग्यो।
है। त्यही पनि आफ्नो मनलाई सम्हाल्नुपर्छ, धैर्य गर्नुहोस्। तपाईँले जहाँसम्म कानुन छ, कानुन न्याय तपाईँलाई पक्कै पनि दिलाउँछ। त्यसमा हाम्रो मिडियाको एउटा मध्यस्थकर्ताको भूमिका हाम्रोबाट तपाईँलाई हुन्छ है। ल अन्तमा तमाम दर्शकवृन्दहरूले तपाईँहरूको भिडियो अस्तिबाट तपाईँको कहानी दुःखहरू हेरिरहनु भएको छ, सबैलाई के भन्नुहुन्छ?
सबैले भन्छु कि मेरो भिडियो हेरेर सेयर गरिदिनु होला।
आउने यस्तो तपाईँ जस्तै महिलाहरूलाई, दिदीबहिनीहरूलाई यस्तो दुःख पर्नु हुँदैन नि है, नपरोस् भन्न चाहनुहुन्छ नि है?
हजुर, यस्तो दुःख चाहिँ कसैलाई पनि नपरोस्, यस्तो श्रीमान कसैलाई पनि नपरोस्।
गाह्रो हुन्छ है।
गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ।
इमान्दारीपूर्वक बस्दा बस्दै, आफ्नो मानथानमा बस्दा बस्दै श्रीमानले यसरी बाहिर बाहिरै होइन हिँड्ने,
हजुर, बाहिर बाहिर हिँड्ने मलाई धेरै दुःख दिएको छ अहिले।
पालपोस नगर्ने, कुन चाहिँ स्त्रीको कुन चाहिँ महिलाको मन रुँदैन? रुन्छ नि त्यो त सबैको।
हुन्छ, धेरै हुन्छ।
तपाईँ धेरै तर बाहिर चाहिँ त्यति रुनु हुँदैन रहेछ, भित्र त रुनुहुन्छ होला तपाईँ पनि, बाहिर चाहिँ देखाउनु हुन्न रहेछ कि नरुइकनै बस्नुहुन्छ सधैँ तपाईँ?
अब बाहिर कसलाई अब रुए पनि अब कसले गरिदिन्छ,
तर एक्लै एक्लै चाहिँ तपाईँ रुनु हुँदो रहेछ।
आफ्नै श्रीमानले चाहिँ यस्तो गरेको
दुःख मन दुखिहाल्छ नि होइन? जब चाहिँ नि आफ्नो श्रीमान सारा कुरा तपाईँ चाहिँ सुम्पिएर आफ्नो जीवन सम्झेर बसेको श्रीमानले यसरी बाहिर बाहिरै केटी खेलाउने, बाहिर बाहिर बस्ने, ऋणमा पार्ने होइन, त्यो गाह्रो छ क्या। अब दर्शक पनि हेर्नुहोस्, कतिपयको श्रीमतीहरूले छोडेर गइरहेको छ, कतिपयको श्रीमतीहरू हेर्नु त आफ्नो घरमा इमान्दारीपूर्वक बस्दा पनि श्रीमानको हालत यस्तो छ। तपाईँलाई हामी अब भिडियोमा देखाउनै हाल्छौँ, हेर्नुहुन्छ हामी अगाडि नै सोनालालको हरकत हामी तपाईँलाई राख्छौँ, किनकि यो कानुनी रूपले पनि अब प्रमाणित हुँदैछ। हामीले सोचेका थियौँ सकेसम्म अब यो भिडियोलाई राखिराखौँ, तर अन्तत के त भन्दाखेरि प्रहरीहरूले पनि बढी चाहिँ प्रमाण आलटालको कुराहरू र सोनालालले सकेसम्म यो केसबाट फुत्किनलाई चाहिँ भनौँ अर्कै बाटो अपनाएको कुरा अपुष्ट छ। त कतिपय ठाउँमा उहाँले पैसा तिरेर पनि निस्किन्छु भन्ने खालको त्यस्तो अभिव्यक्तिहरू पनि दिएको कुराहरू छ, तर ठ्याक्कै हामीसँग त्यो रेकर्ड चाहिँ छैन होइन, त्यस्तो भनेको थियो होइन।
भन्नुभयो। रेकर्ड चाहिँ छैन।
3 लाख पैसा दिन्छु मलाई छोडिदिनु भने आएर छैन, त्यस्तोसम्म हुन्छ।
हजुर,
त्यो दर्शकबिन यो भिडियोलाई तपाईँहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोस्। जस्तो यस्तो एकदम सोझो सिधा हेर्नु, एकदमै यो सबिना बहिनी यति सिधा हेर्नुहोस् है। अब चौधरी थारूहरू त्यसै पनि सोझो सिधा नै हुन्छ प्राय। अब उहाँ यति सोझो कि आफ्नो भित्र मनको कुरा पनि राख्न सक्नुहुन्न। अब कानुनका कुराहरू, न्यायका कुराहरू त उहाँलाई कतिपय कुरा थाहा पनि छैन होइन। र अहिले जो मिडियाले हामीले तपाईँलाई केही साथ सहयोग सपोर्ट गऱ्यौँ त्यो चाहिँ तपाईँलाई कतिको राम्रो लागेको छ या नराम्रो लागेको?
धेरै राम्रो लागेको छ,
तपाईँलाई हामीबाट केही साथ सहयोग भयो नि होइन? न्याय हो,
धेरै भएको छ। तपाईँहरू नगएको भए त अस्ति नै निक्लिहाल्थ्यो होला पैसा खाएर।
पैसा खाएर होइन खुवाएर छुटाइहाल्ने, छुट्ने दाउ रहेछ।
हजुर हजुर।
दर्शकबिन, घर घरको कहानी यस्तै छ। हामीलाई पनि दुःख लाग्छ, नराम्रो लाग्छ, किनकि यस्तो एउटा महिला दिदीबहिनीहरू यति भर्खरको एउटा उमेरमा एउटा चाहिँ नि न श्रीमान छ घरमा, न घर राम्रो छ, के अरे भविष्य छ, न भूत न भविष्य, यस्तो अन्धकारमय जिन्दगी उहाँले व्यतीत गरिरहनु भएको छ भन्दै दर्शकबिन धेरै लामो कुराकानी हामी अब नगरौँ, तपाईँले न्याय पाउनुपर्छ भन्दै यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्। हाम्रो च्यानललाई तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने तपाईँले प्लिज कमसेकम हाम्रो पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र तपाईँहरूलाई पनि हामीले गर्न सक्ने सूचना प्रकाशन गर्ने हाम्रो काम हो। तपाईँहरूको पनि त्यस्तो सूचनाहरू प्रकाशन गर्नुपर्छ भने, सम्प्रेषण गर्नुहोस् भने तपाईँ हामीलाई सम्झनुहोस्, कमेन्ट गर्नुहोस् भन्दै म प्रस्ताव कुशल किराँती पनि होजेल हुन चाहन्छु। नमस्कार।